धुवै धुवा, आमामामा कस्तो अवस्था। ओहो, कठै बडा बिचरा, धुवै धुवा, आमामामा कस्तो अवस्था, कठै गर। 70को दशक 80को दशकका थोत्रा जहाजहरू नेपालमा किन चलाइन्छ? कामै नलाग्ने कवाडीमा जाने प्लेन उडाउने अनुमति नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरणले दिनु हुँदैन। भौतिक सम्पत्तिको त घाटा भयो भयो, त्यस्तो होनहार प्राविधिक व्यक्तिहरू नेपालले गुमाउनु पर्यो। दोलखाको भीमेश्वरमा जब बायाँतिर पसिना आउँछ, नागरिकहरू पब्लिकलाई समस्या पर्छ, त्यस्तै बुझियो।
ठ्याक्कै यही घटना हुन लागिरहेछ है।
अब यही दुर्घटनामा त्यो अनिष्ट टरोस्, क्षमा पूजा गरिएको छ। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारेन त्यो। वास्तवमा शौर्य एयरको परीक्षणको लागि, प्राविधिक परीक्षणको लागि जुन प्लेनले उडान भर्दै थियो, बिचरा त्यहाँ 19 जना व्यक्ति सवार हुनुहुन्थ्यो। एकजना पाइलट बाल बाल बस्नुभयो र उहाँको पनि अवस्था कस्तो छ अब त्यो अहिलेसम्म अज्ञात छ। बच्नुभयो यति मात्र भनिएको छ र 18 जनाको शव फेला परेको अवस्था छ।
पुण्य सर, निकै भावुक हुनुभयो तपाईँ।
मेरो देशको नागरिकहरू, हाम्रै यी नेपाली दाजुभाइ दिदीबहिनीहरू, म वर्णनै गर्न सक्दिनँ। उहाँहरू यसरी दुर्घटनामा परेर आफ्नो ज्यान गुमाउँदा अस्ति भर्खर त्रिशुलीमा त्यति धेरै नेपाली नागरिकहरू गणपति डिलक्स लगायतको गाडीबाट त्यो सिमतालमा परेर आफ्नो ज्यान गुमाउनु भएको थियो। कठै बडा बिचरा, उहाँहरू पनि कसैको आमा, कसैको बुवा, कसैको दाई, कसैको भाइ, कसैको बहिनी हुनुहुन्थ्यो। आज असामयिक दुर्घटनामा परेर उहाँहरूको निधन भएको छ। जो जो निधन हुनुभयो उहाँहरूको नाममा अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो शोक संवेदना। म आज अब के भएको रहेछ यो विषयमा सत्य तथ्य तपाईँलाई अलिकति सुनाउन चाहन्छु। तथ्य यस्तो छ, मैले तथ्यसहित केही कुराहरू राखिसकेपछि थप हामी कुराकानी गर्छौँ। तर यो ज्यादै दुःखद कुरा हो, किनभने नेपालमा पटक पटक विमान दुर्घटना भएको छ र यो दुःखको कुरा पोहोर सालै परार साल जाडो महिनामा पोखरामै भयो। अनि त्यसबाट त पशुपति शर्मा गायक बाल बाल बस्नु भएको थियो त्यो विमान दुर्घटनाबाट, गायिकाहरू पनि।
गायिकाहरू पनि कतिपय
अब अहिले चाहिँ हेर्नुहोस् यस्तो अवस्था भएको छ। इन्जिन परीक्षणको लागि पोखरा लगिँदै थियो शौर्यको जहाज भन्ने समाचार म तपाईँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। साउन 1 गते काठमाडौँ शौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणको लागि पोखरा उडेको कुरा समाचारमा आएको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकको लागि पोखरा जाने क्रममा थियो। उनीहरू शौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा 1 महिना राखेर मर्मत गर्ने तयारी गरिएको थियो भनेर यसरी न्युज आएको छ।
हेर्नुहोस् त, अब यस्तो थोत्रो जहाज 18 जना यात्रुलाई चढाइयो। यो के के हुँदैछ यस्तो? यो खास यो
होइन, यो साँच्चै आज आक्रोशित हुन त मलाई मिल्दैन, किनभने यो शोकको घडीमा म यसरी आफ्नो आक्रोशको ज्वालामुखी प्रकट त गर्न सक्दिनँ। तर कठै मेरो देशका नागरिकहरू, नेपाली आमाका सपुतहरू, सुपुत्रीहरू, सुपुत्रहरू चढेको त्यो जहाज ह्याङ्गरमा राखेर पोखरामा लगेर त्यसलाई मर्मत सम्भार गर्ने योजना रहेछ।
होइन, पैसाको लागि जे पनि गरिदिने सर, पैसाको लागि।
70को दशक 80को दशकका थोत्रा जहाजहरू नेपालमा किन चलाइन्छ? यो प्रश्न 2 वर्ष अगाडि भएको प्लेन दुर्घटनाको क्रममा पनि मैले जबरजस्त उठाएको थिएँ। हामीले भनेका थियौँ झ्याम्पट कामै नलाग्ने कवाडीमा जाने प्लेन उडाउने अनुमति नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरणले दिनु हुँदैन। यसमा नागरिक उड्डयन प्राधिकरणको म ध्यानाकर्षण गर्न चाहन्छु। अर्को कुरो के छ भने अहिले कतिपय एयरपोर्ट डुबानमा छन्। प्राविधिक परीक्षणको लागि जो उड्नु भएको थियो सबै इन्जिनियर क्वालिफाइड मान्छे पर्नुभयो। हेर्नुहोस् फेरि कति घाटा भयो त नेपाललाई, भौतिक सम्पत्तिको त घाटा भयो भयो, त्यस्तो होनहार प्राविधिक व्यक्तिहरू नेपालले गुमाउनु पर्यो। यो दुर्दान्त घटना किन आएछ? अस्ति भीमेश्वर थानमा पसिना भीमेश्वरको मूर्तिमा भनेको त यही हुन पो रहेछ। कठै दोलखाको भीमेश्वरमा जब बायाँतिर पसिना आउँछ, नागरिकहरू पब्लिकलाई समस्या पर्छ, त्यस्तै बुझियो।
ठ्याक्कै यही घटना हुन लागिरहेछ है।
अब यही दुर्घटनामा त्यो अनिष्ट टरोस्, क्षमा पूजा गरिएको छ, तर पनि हेर्नु त आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। विगतमा ठुल्ठुला दुर्घटनाहरू भए, कहिले घ्याङ फेदीमा भयो, त्यो अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय विमान नै भयो, पाकिस्तान एयरलाइन्सको भयो, कहिले थाई एयरवेजको दुर्घटना भयो यता भट्टे डाँडामा ललितपुर, यस्ता धेरै दुर्घटनाहरू।
होइन, यो एयरलाइन्सले किन यतिको गैर जिम्मेवार काम गर्छ?
भाइ यो के हुन्छ भने कतिपय चाहिँ विकसित देशमा पनि हुन्छ, त्यो टार्न सकिँदैन, तर नेपालमै बढी हुनुको कारण चाहिँ दुईवटा छ मेरो विचारमा। हामी कहाँ रनवेहरू राम्रो छैन, एयरपोर्ट फर्स्ट क्लास छैन, अनि इन्जिनहरू राम्रो छैन विमानको। त्यो कारण जस्तो त्यो खस्नुपर्ने कारणै थिएन नि त, प्राविधिक कारणले त्यो प्लेन खस्यो, किनभने त्यसको इन्जिन ठिकठाक थिएन। जब इन्जिन चलाउन लायक थिएन भने किन जबरजस्ती चलाइयो,
किन 18 जनालाई हालियो?
किन त्यो अनुमति दियो भनेपछि यसको जवाफ त्यहाँको सम्बन्धित सरकारवाला निकायले दिनु पर्यो।
अब सरकारले पनि यसमा गम्भीर रूपमा छलफल गर्नुपर्छ कि पर्दैन?
होइन, अब यस्तो हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यस्तो कुरामा बहुत सिन्सियर हुनुहुन्छ।
यो त पटक पटक भयो नि त सर।
यो एउटा संयोग हो, फेरि नेपालमा त सरकारलाई गाली गर्न थालिहाल्छन्, जे कुरामा पनि सरकार देख्ने होइन, त्यो त यस्तो अन्धविश्वास हावादारी कुरा गरेर हुन्छ।
केपी ओलीको सरकार आयो यस्तो अनिष्ट भयो भन्छन् कि।
हामी साइन्टिफिक जमानामा, साइन्स एन्ड टेक्नोलोजीको जमानामा कसको के भनेर यसरी बोल्नु हुँदैन हो। पसिना छुट्यो त्यो एउटा दैविक रहस्य थियो, 72 अगाडि पनि पसिना छुट्याएको थियो, महाभूकम्प आयो भन्ने कुरा छ। 58मा अर्कोपट्टिको गालामा पसिना आएको थियो, दरबार हत्याकाण्ड भयो भन्ने त्यतिखेरको कुरा छ। अब यो नेपालमा पहिलोचोटि दुर्घटना भएको मेरो विचारमा 2013 सालमा त्यतिखेर पहिलो दुर्घटना भयो, सिमरामा भयो, मेरै जिल्लामा। त्यसपछि धेरै प्लेनहरू खसे र गाडी दुर्घटनामा त मान्छे बाँच्न सक्छन् बरु, प्लेन दुर्घटनामा लगभग असम्भव छ प्लेन क्र्यास हुँदा। र यो बाँच्नुभयो उहाँ इमर्जेन्सीमा, उहाँको जीवन बाँचोस्, उहाँको जीवन रक्षा होस्, हामी कामना गरौँ।
तर आज पाइलट चाहिँ बाँच्नु भयो, उहाँ चाहिँ हस्पिटलमा इमर्जेन्सीमा हुनुहुन्छ।
उहाँलाई कत्रो पीडा होला, आफ्ना सारा साथी गुमाएर आफू एक्लै बाँच्नु पर्दाको पीडा होइन। अब यो नेपालमा दुर्घटना हुनुको एउटा कारण चाहिँ अर्को हाम्रो माउन्टेन एरिया, हिल एरिया पनि हो। त्यहाँ अब कहिलेकाहीँ मौसम अदली बदली हुन्छ, अब राडारबाट देखिँदैन, अनि त्यसपछि त्यो कहाँ जाने के गर्ने भन्ने एकदम त्यो कुहिरोमा बादलमा ढाकिएपछि दिग्भ्रमित दिशा भ्रमित भएपछि कम्पासले पनि गति अथवा दिशा देखाउन छोडिसकेपछि झ्याममा गएर दुर्घटना हुने, खोजमा दुर्घटना हुने यो भइरहेछ। अब हेलिकप्टर दुर्घटनामा मन्त्रीहरू मर्नु भएको छ पहिला, तपाईँलाई थाहा छ, रविन्द्र अधिकारी बित्नुभयो, गोपाल एकजना समथिङ के राई, गोपाल राई बित्नुभयो। त्यति मात्रै होइन, मैले तपाईँलाई भनिहालौँ कि सम्माननीय प्रधानमन्त्रीज्यू कुनै समय कति हजार फिट हेलिकप्टरबाट तल खस्नु भएको थियो मनमोहन अधिकारीसहित। भगवान्ले उहाँलाई भविष्यमा प्रधानमन्त्रीको रूपमा देख्नको लागि निर्माण गर्नुभएको थियो, सायद उहाँको भाग्य बलियो थियो, उहाँ बाँच्नुभयो। र अब कठै ती बरा बिचरा मिति पुगेको काल आएपछि कसैले केही गर्न सकेन, उनीहरू भगवानको हमेसाको निम्ति प्यारो भए। ती प्राविधिक जसले देशलाई ठुलो योगदान दिन सक्थे, खबरदार यति हुँदा पनि म आक्रोशको ज्वालामुखी प्रकट गर्दै के भन्न चाहन्छु भने अब झ्यामपट भएका यी प्लेनहरू फेज आउट गरौँ, नयाँ प्लेन लगाउँ।
होइन, प्लेन कहिले पुरानो हुँदैन सर, तपाईँलाई थाहा छैन?
होइन होइन होइन, नयाँ भनेको इन्जिनको कुरा गर्दैछु मैले, बडीको मात्रै कुरा गरिनँ। इन्जिन महत्त्वपूर्ण कुरा, त्यसको इन्जिन राम्रो हुनु पर्यो, सही सलामत हुनु पर्यो, अनि पाइलट योग्य हुनु पर्यो, चालक दलको सदस्य योग्य हुनु पर्यो। शौर्य एयरलाइन्सको विमान नराम्रो थियो मैले भन्न खोजेको होइन, तर यो विमान यसरी ख्याल ठट्टामा किन उडान भरियो, यो त ठट्टै ठट्टामा ज्यान गए जस्तो भएन। त्यही भएर मैले भन्न खोजेँ। अब यो विषयमा धेरै विषय विज्ञता भएका साथीहरू बोल्नुहोला, म यति भन्न चाहन्छु कि उनीहरूको आत्माको चिर शान्ति होस्, भगवान्सँग यही प्रार्थना गरौँ। र साथै शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धा सुमन त्यस्तै संवेदना पनि म अर्पण गर्न चाहन्छु। र कहिले कुन एयरलाइन्सको, कहिले कुन एयरलाइन्सको, कहिले कतिजना, कहिले कतिजना, कहिले डाँडा काँडामा ठोक्किने, कहिले खोजमा हराउने, कहिले उड्दा उड्दैको विमान दुर्घटना हुने, यो भइरहेछ। त्यस
तपाईँको साथीहरू त कोही त पर्नु भएन।
छैन, मेरो साथी पर्नु भएको छैन, पर्नु पनि हुँदैन, यो अलक्षिणा कुरा गर्नु पनि हुँदैन, त्यस्तो नहोस्। अब साथी नभए पनि होइन, त्यो त यस्तो हो नि, त्यहाँ चिनजानको मान्छे कोही हुन पनि सक्नुहुन्छ नि त। मैले अहिले विवरण आउँदैछ, कोही नहोस् म चाहन्छु, तर जो भए पनि त आखिर नेपाल आमाको छोराछोरी होइन र, हाम्रै नेपाल आमाका छोराछोरी होइनन् र, उनीहरू नेपाल आमाका सपुतहरू होइनन् र, सुपुत्रीहरू
त्यसको विवरण आउँदैछ। नेपाली नागरिक हो नि। आज सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन?
होइन। यसमा सरकारको भन्दा पनि हरेक कुरामा सरकार जोड्नु हुँदैन, किनभने सरकारले कहिले पनि यस्तो घटिया काम गर्दैन, त्यो हुने कुरा पनि होइन। यो हुने हुनामी अब यो दैविक
होइन, समयमा चेक जाँच नगर्ने, इन्जिनहरू नफेर्ने, यो त छ नि त, लापरवाही छ नि त।
होइन, त्यसको लागि त यस्तो होइन, नागरिक उड्डयन प्राधिकरणको भूमिका हुन्छ यसमा।
सरकारले कडाइ गर्नु परेन यसमा।
नागरिक उड्डयन प्राधिकरण, हवाई विभाग सबैको भूमिका हुन्छ र सम्बन्धित एयरलाइन्सले यसको जिम्मेवारी लिनुपर्छ।
हस्, thank you very much.
धन्यवाद।
Thank you.